पनि हामीलाई नयाँ शक्तिको लागि नयाँ कुराहरू तपाईँहरूले के नयाँ सङ्गठन गरिदिनु बनाइदिनु पर्यो भन्ने हामीलाई लागिरहेको।
होइन, बस त निकै घप्सा घप्सी पो चलिरहेको छ। यस्तो टाका टुकुर कुराकानी मिलाएर यसपालि पनि गुल्ट्याउने विचार छ के हो?
लु अब नेताज्यू पो पाल्नु भएछ त, यो चुनावी प्रचार प्रसारमा होला सबैजना यहाँ जम्मा भेटघाट। अब के गर्नु, यो बोटलमा बसौँ भनेर भएन। तपाईँलाई दिनु परेन अलिक कुर्सी चाहिँ राम्रै पाल्नुहोस् न।
यता के हो?
यता
देशैभरि चुनावी बाहुल्यता बढिरहेको छ।
सङ्कोच मान्नु पर्दैन नेताज्यू।
फेरि बम हालेर फेरि यसपालि पनि गुल्ट्याइदिन सक्छ।
दुईटा दुईटा नेता पाल्नु भएको छ घरमा।
होइन, म गोरु हेर पाल्नलाई कस्तो कुरा गर्नुभएको तपाईँ?
अरूले कुरा गरेर ठाउँमा आएर बस्ने के तपाईँ गोरु हो भन्ने हामीलाई लागिरहेको।
हेर हेर, हजुरलाई त नराम्रोसँग भन्नुभयो, ख्याल गर्न पर्दैन।
पावेला भन्ने तपाईँले पनि मलाई पावेला पचरा भन्नुभएको थियो भन्ने हामीलाई लागिरहेको।
सानै गोरु तपाईँ नै सानै गोरु। दक्षिण दिशातिर किन फर्किनु भएको छ भने त आफ्नो साथी दक्षिणपक्षी उतैतिर भयो हुनाले उतै फर्किनु भएको छ। दक्षिणपक्षी यहाँबाट त देखिँदैन होला।
वास्तवमा हामीले के भन्दाखेरि दक्षिणपट्टिबाटै बिचुन ल्याएको भएर चाहिँ म उतैपट्टि फर्क्यो भन्ने हामीलाई लागिरहेको।
हामीलाई त्यस्तो लाग्दैन कि पहिला पढेको बाल शाखा उतै हो भनेर उतैतिर हिँडेर उतैको भावले चाहिँ उफ्रिरहेको जस्तो लागेर महसुस भइरहेको।
त्यो आफ्नो विचार हो भन्ने पनि हामीलाई लागिरहेको।
मैबाग लाउने के ठेकी लुगाउने भने जस्तो दोहोरी गाउने भए त गइहाल्नु।
वास्तवमा गाउने भए म पनि गाइदिन्छु, म केमा कम छु, पहाडीमा जान्छु, 10 वर्ष जने उता गरे मान्छे हो, के को फैला आउनुहुन्छ, लडिदिउँ
ल ठिकै छ, स्थानीय निर्वाचनमा जनतालाई कसले जित्छ यही हेरौँ न त।
हेरिदिउँ न, खुबी हेरिदिउँ न।
सबले वचन गइसके परमधान गइसके परमधाम, नयाँ शक्ति के गर्छौ त बाबुराम, माया जन्मुछुमा फेरि पनि छुच्चो मुख नचलाऊ झसक्कै हुन्छु।
9 महिनासम्म कुर्सीमा खाइहाल्यो, कुर्सी त खाइहाल्यो, नेपालमा पानी जहाज ल्याइहाल्यो, राजनीति बुझ्छु म धेरै उखान टुक्का नहान्नु तिमीले भुतुकै हुन्छु।
गति पुरानी सुध्रन गति, सुध्रन गति, शक्ति र भक्तिको के हो यो नयाँ शक्ति, माया जन्मुछुमा फेरि पनि छुच्चो मुख नचलाऊ झसक्कै हुन्छु।
यस्तै उखान टुक्का गीत गाउने भने म पनि जति नै साथ र 7 दिनसम्म गाइदिन्छु। त्यो उखान टुक्का जस्तो होइन, नेपाल बनाउनु पर्छ, देश बनाउनु पर्छ।
अब डाक्टर डाक्टर भनेर सबैलाई त्यही बराल्दै हिँडेको छ, विद्वान पनि बनेको छ, आफै खोकी लाग्ने हिसाबले बोलिरहेको छ, के सुन्नु त्यही स्वास्थ्य मात्रै
के हो यो उत्तर र पूर्व पश्चिम फर्केको नेताहरू प्रचार प्रसारमा राम्रो तरिकाले हिँडेको कि भनेको त यहाँ दोहोरी पो र नाच्नु पो पाल्नु भयो क्या हो?
तपाईँले जे सोच्नुभयो त्यो ठिकै हो भन्ने हामीलाई लागिरहेको। साँच्चै नै छाडो मान्छे त्यत्तिकै उखान टुक्का भन्दामा ठुलो मान्छे हुन्छ।
होइन। वास्तवमा कुरा के गरेर आएको भनेपछि अहिलेको स्थानीय निर्वाचनमा सबैको बाहुल्यता हुनुपर्छ। हामी झगडा गरेर होइन, मिलेर जानुपर्छ। तपाईँले जसलाई घोषणा खोज्नु भएको मैले पनि त्यस मान्छेलाई घोषणा खोज्नु। तपाईँ हामी एकअर्कामा मिल्नुपर्छ, हामीसँग सहमति हुनुपर्छ, हो कि होइन? त्यसपछि मात्रै यो निर्वाचन सफल हुनुपर्छ। अब तपाईँसँग शक्ति नै छैन, कसरी शक्ति अगाडि बढाएर काम गर्नुहुन्छ? हामीसँग आउनुहोस् न, शक्ति गाँसेर एउटा शक्ति बनाएर जाउँ।
तपाईँले के भन्नु खोज्नु भएको अहिलेसम्म चाँडो शक्ति भएको मान्छे नेपालमा तपाईँले के बुझ्नु भएको छ? नेपालमा अहिलेसम्म कसको छ बढी शक्ति तपाईँले भन्नुहोस् त। चाहिने नचाहिने कुरा गर्नुहुन्छ भन्ने।
आगामी जेठमै बिस्तारै चुनाव हुनुपर्दछ भन्ने हाम्रो माग छ। हाम्रो माग अगाडि बढ्नु पर्दछ।
हामी त्यो चुनाव नै हुन दिँदैनौँ भन्ने हामीलाई लागिरहेको।
अब चुनावको कुरा गर्दा प्रजातन्त्र देशमा यो नेता नेता पनि कुरा गर्नुभन्दा बरु जनताको सहमतिमा हुने चुनाव हो। बरु सकिन्छ भने बरु यहाँ गाउँमा नेताहरू मात्रै छैनन्, यहाँ गाउँमा जल्दा बल्दा मान्छेहरू पनि छन्, कसै डनहरू छन्, कसै सनहरू छन्। बरु उनीहरूलाई पनि यहाँ ल्याएर सहमतिमा जानै राम्रो होला कि कसो? उत्तर फर्केको नेता, पूर्व फर्केको नेता।
तपाईँले त्यस्तो कुरा नगर्नुहोस्, यो हुनै सक्दैन।
त्यस्तो बोलेर कहाँ भयो र नेताज्यू? यहाँ गाउँको डनलाई नल्याइकन त चुनाव कसरी सफल हुन्छ? यहाँको जनता हो प्रमुख भनेको।
डरहरू पनि छ गाउँमा, डरहरू भएपछि त डरहरूले त के न के त गर्ला।
हामीसँग त 10 वर्ष जनाएको लडाइँ लडाइँको मात्रै हो, डनसन पाल्ने भने उहीँ नै भएन, केही पनि छैन।
यदि डरैहरू छ भने तिनी डरहरू कहाँ छ त बोलाउनुहोस्।
हामी यहाँ छौँ नेताज्यू, यहाँ छौँ हामी।
नेताज्यू, यहाँ छौँ।
ए आइहाल्नु भयो,
हेर्नुहोस् नेताज्यू, तपाईँ फेरि पनि चुनाव गर्दै हुनुहुन्छ भने हामी जस्तो डनहरूलाई लिएर अगाडि बढ्नुहोस्, नत्र फेरि पनि तपाईँ गुल्टिनु होला।
तपाईँको कुरा मैले 10,000 लडाइँकोसँग लडेर बसेको मान्छे, तपाईँ जस्तो टेन्सन चाहिँदैन मलाई। यो
ठिकै छ। अब डर यो देशको सबै नागरिक हो, नागरिकहरूको निर्वाचनमा ठुलो महत्त्व हुन्छ, भूमिका हुन्छ। भाइको चाहिँ अन्डाको ब्यालेन्स मिलिरहेको छ, हजुरले अलि दुब्लो हुनेछ, अन्डाको मात्रा बढाउँदै गर्नु, ठिकै छ।
हे झुसिल केरा हो, यो क्षेत्रमा चुनाव जित्नु छ भने हामी जस्तो डनको सहारा लिन आवश्यकता छ तिमीहरूलाई।
यस्तो चेहराले अलिक काम लाग्दैन कि।
अब चुनावी प्रचार प्रसार भनेर नेताहरू पाल्नु भएको थियो, अर्को नेता त बम्किएर हिँड्नु भयो। अब यस्तो पनि हुन्छ, लथालिङ्ग हुने भयो जस्तो छ।
ठिकै छ नि।
लथालिङ्ग हुँदैन, नआतिनुहोस्। तपाईँ आफ्नो चुनावको लागि अगाडि बढाउनुहोस्, जति सक्दो सहयोग हामी गर्छौँ।
लथालिङ्ग भत्ताभिङ्ग तालको लथालिङ्ग हाल्छ, जताततै हेर्दा पनि सबैको बेहाल छ। जसले हेर्छ आउन थाल्छ हाँसोको फोहोरा, यो सिरियल हेरेपछि नहाँस्नेको छ र। काम छैन काज छैन जिन्दगी भताभिङ्ग, सबैलाई हँसाउने आयो लथालिङ्ग।
हे अरूका त ओइ ओइ अरूका त बुढा नि ह्यान्डसम छन्, मेरो बुढा ढुङढुङकी गनाउँछन् पाके परे।
छि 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 छि।
मेरो त बुढा खै लौ न हजुर पाके परे यार, कुन दशा बिग्रिएर गरेछ प्यार। बुढा नि ह्यान्डसम छन्, मेरो बुढा ढुङढुङकी गनाउँछन् पाके परे यार। मेरो त बुढा खै लौ न हजुर पाके परे यार, कुन दशा बिग्रिएर गरेछ प्यार, कुन दशा बिग्रिएर यस्तोलाई गरेछ प्यार।
हे सोलमारीमा ओए ओए सोलमारीमा साउनीले झोलिदिन्छे, राति ढोका खोल भन्दा खोलिदिन्छे, हल्का लाउँदा टुच्छ। हाय क्या बिन्दास झ्याप भयो लौन साथी हो, हल्का लाउँदा टुच्छ, मलाई यो जिन्दगीमा यति भए पुग्छ। साउनीले झोलिदिन्छे, राति ढोका खोल भन्दा खोलिदिन्छे, हल्का लाउँदा टुच्छ। क्या बिन्दास झ्याप भयो लौन साथी हो, हल्का लाउँदा टुच्छ, मलाई यो जिन्दगीमा यति भए पुग्छ। बिन्दास यो जिन्दगीमा साथी हो, यति भए पुग्छ।
हे साँझ परेसी ओइ ओइ साँझ परेसी भट्टीमै धाउँछन्, रात परेसी कराउँदै घर आउँछन् पाके परे यार।
छि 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 छि।
मेरो त बुढा खै लौ न हजुर पाके परे यार, कुन दशा बिग्रिएर गरेछ प्यार। भट्टीमै धाउँछन्, रात परेसी कराउँदै घर आउँछन् पाके परे यार। मेरो त बुढा खै लौ न हजुर पाके परे यार, कुन दशा बिग्रिएर गरेछ प्यार, कुन दशा बिग्रिएर यस्तोलाई गरेछ प्यार।
हे घर जान्छु ओए ओए घर जान्छु, एक निन्द्रा सुत्ने हो, भाले बास भट्टीमै कुद्ने हो, हल्का लाउँदा टुच्छ। हाय क्या बिन्दास झ्याप भयो लौन साथी हो, हल्का लाउँदा टुच्छ, मलाई यो जिन्दगीमा यति भए पुग्छ। एक निन्द्रा सुत्ने हो भाले बास भट्टीमै कुद्ने हो, हल्का लाउँदा टुच्छ क्या बिन्दास झ्यापयो लौन साथी हो, हल्का लाउँदा टुच्छ मलाई यो जिन्दगीमा यति भए पुग्छ। बिन्दास यो जिन्दगीमा साथी हो यति भए पुग्छ।
कति चाहिँ घिच्नु पर्दो रहेछ कुकुरको झोल। कस्तो दिनमा चाहिँ माया प्रीति गाँसिएछ भने नि यसपालिको तिजा नयाँ धोती, नयाँ नौगेडी, बुलाकी थैली किनौला भने त पैसा जति सबै भट्टीमा सकेर आयो होइन।
हे न त छोरा ओइ ओइ न त छोरा न छोरी पाइयो, टाँके बेकारमै झुक्यायो टाँके परिया।
छि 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 छ्या।
मेरो त बुढा खै लौन हजुर टाँके परियार, कुन दशा बिग्रिएर गरेछ प्यार। न छोरी पाइयो टाँके बेकारमै झुक्यायो टाँके परियार। मेरो त बुढा खै लौन हजुर टाँके परियार, कुन दशा बिग्रिएर गरेछ प्यार, कुन दशा बिग्रिएर यस्तोलाई गरेछ प्यार।
हे तलाई ल्याए ओए ओए तलाई ल्याए, घर धन्दा धान्नलाई म बस्या छु जाडको झोल तान्नलाई, हल्का लाउँदा टुच्छ हाय क्या बिन्दास झ्यापयो लौन साथी हो, हल्का लाउँदा टुच्छ मलाई यो जिन्दगीमा यति भए पुग्छ। घर धन्दा धान्नलाई म बस्या छु जाडको झोल तान्नलाई, हल्का लाउँदा टुच्छ क्या बिन्दास झ्यापयो लौन साथी हो, हल्का लाउँदा टुच्छ मलाई यो जिन्दगीमा यति भए पुग्छ। बिन्दास यो जिन्दगीमा साथी हो यति भए पुग्छ।
हे जाँड खाएसी ओइ ओइ जाँड खाएसी लट्ठै हो सुत्ने, थाहा पाउँदैनन् उठ भन्दा नउठ्ने, राति आउँछन् यार।
छि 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 छ्या।
मेरा त बुढा खै लौन हजुर राति आउँछन् यार, एक निन्द्रा सुतेर भट्टी धाउँछन् यार। लट्ठै हो सुत्ने, थाहा पाउँदैनन् उठ भन्दा नउठ्ने, राति आउँछन् यार। मेरो त बुढा खै लौन हजुर राति आउँछन् यार, एक निन्द्रा सुतेर भट्टी धाउँछन् यार, एक निन्द्रा सुतेर भट्टीतिरै धाउन थाल्छन् यार।
हे जस्तो भनी ओए ओए जस्तो भनी, म तेरो बुढो हो तेरा बाको के खाएको छु र हो, टुवाके भन्छ यार। हाय आफ्नै यो बुढालाई हेर्नुहोस् है हजुर, टुवाके भन्छ यार, एक झापर दिन्छु अहिले अनि गलिस क्यार क्यार। म तेरो बुढो हो तेरा बाको के खाएको छु र हो, टुवाके भन्छ यार। आफ्नै यो बुढालाई हेर्नुहोस् है हजुर, टुवाके भन्छ यार, एक झापड खाएपछि अनि गरिस क्यार क्यार, एक झापु खाएपछि नाच्दै अनि गरिस क्यार क्यार।